नमस्कार दर्शकवृन्द, सम्बोधन कर्णाली विशेषमा स्वागत छ। म दुर्गा रोकाए। दर्शकवृन्द, यस कार्यक्रम मार्फत हामीले यस क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, पर्यटन, खेलकुद, मानवीय तथा भौतिक विकासका खबरलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामीले सुर्खेतको सिम्ता गाउँपालिकाले गरेका विविध विकासका गतिविधि समेटेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। सहकर्मी खम्ब प्रसाद पुनले तयार पारेको यो विशेष रिपोर्टबाट।
कर्णाली प्रदेशको राजधानी सुर्खेत जिल्लाको उत्तर पूर्वी क्षेत्रमा रहेको सिम्ता गाउँपालिकाले आफ्नो छुट्टै पहिचान बनाएको छ। देशमा संघीयता आएपछि साबिकका घोरेटा, काफलकोट, आग्रीगाउँ, बजेडी चौर, राकाम, काप्री चौर, डाँडाखाली र खानीखोला गाउँ विकास समिति गाभेर सिम्ता गाउँपालिका बनेको हो। हाल 9 ओडा रहेको सिम्ता गाउँपालिकामा स्थानीय तहको निर्वाचनपछि विकासमा फड्को मार्न थालेको छ। जनप्रतिनिधिले आफूले निर्वाचन ताका जनतासँग गरेका बाचा विभिन्न लक्ष्य मार्फत पूरा गर्दै आएका छन्।
न्यायिक समिति हामी 3 जनाको समिति हुन्छ। उपाध्यक्ष संयोजक हुन्छ भने 2 जना सदस्यहरू हुनुहुन्छ। एकजना सदस्य चाहिँ वडा नम्बर 5 को हुनुहुन्छ भने एउटा वडा नम्बर 1 को हुनुहुन्छ। ताराबहादुर बुढा 5मा पर्नुहुन्छ भने हाम्रो वीरबहादुर बुढा चाहिँ घोरेटा 1 को पर्नुहुन्छ। अब यसमा हामीलाई मलाई लाग्छ हामी अस्ति नै कर्णाली प्रदेशको कार्यक्रममा पनि गएका थियौँ। त्यसमा सबै स्थानीय तह हेर्दाखेरि सबभन्दा कम विवाद आएको सिम्ता गाउँपालिका जस्तो लाग्यो हामीलाई बुझ्दाखेरि। हामीले चाहिँ विवाद आयो भने त्यो थन्क्याएर राख्दैनौँ। 4-5वटा हुने बित्तिकै हामीले त्यो निरूपण गर्नेतिर लाग्छौँ र हामीलाई एकदमै गाह्रो छैन। किन भन्दा अब सम्बन्ध विच्छेद गर्ने जस्ता त्यस्ता विवादहरू एक दुईवटा आएको थियो, हामीले त्यो सम्बन्ध विच्छेद गर्नु मिल्दैन भनेपछि त्यो जिल्ला अदालतमा पठाएका छौँ। र खास गरी यो न्यायिक सम्पादनमा चाहिँ विवादहरू सादी सम्बन्धमा आउँछ, त्यसपछि घरायसी अलिअलि सानोतिनो झैँ झगडा, अनि त्यसपछि अंश सम्बन्धीको विवाद त्यस्ता मात्रै आएका छन्। हामीलाई अलि अप्ठ्यारो त्यस्तो गर्नै नसकिने विवादहरू आइसकेका छैनन्। र हाम्रो चाहिँ यो 9वटै वडामा मेलमिलापकर्ता भन्ने हामीले गठन गरेका छौँ, जसले गर्दा त्यो मेलमिलापकर्ताले पनि वडा वडामा आएका विवादहरू निरूपण गर्नुहुन्छ। त्यस कारणले गर्दा हामीलाई अलि सजिलो पनि भएको छ। केही 2-3वटा वडाका तल्ला तल्ला भाग बाहेक अरू वडाहरू चाहिँ एकदमै विकट छन्। जस्तै घोरेटाबाट सिम्ता गाउँपालिकामा आउँदा मात्रै 700 रुपियाँ लाग्छ भने जाँदा 700, 1400 लाग्छ। त्यस्तै गरेर वडा नम्बर 9बाट आउँदा पनि 500 आउन जान गरेर 1000 रुपियाँ लाग्छ। 2 नम्बर वडामा त्यस्तै छ। अलि विकट वडा छन्। अनि अनुगमन गर्न जाँदाखेरि कोही ठाउँमा पैदल जानुपर्ने हुन्छ, अलि टाढा पनि छ, अनि कहिले बर्खाको सिजनमा गाडी पनि नचल्ने अवस्था हुन्छ। त्यस कारणले अनुगमन गर्दाखेरि अलिक गाह्रो छ र अहिलेसम्म अनुगमनमा विवाद चाहिँ आएको छैन। जनताहरूलाई एउटै प्रकारको दृष्टिकोणबाट हेर्नुपर्छ भनेर त्यो उपभोक्ता समिति गराउँदादेखि लिएर अरू उहाँहरूले गराइसकेका अनुगमनका कार्यहरू पनि त्यस्तो विवादरहित मैले कसैलाई काखा पाखा नगरेर एकदमै स्वच्छ ढङ्गले हेर्ने गरेको जस्तो मैले अनुभव लिएको छु। त्यस्ता किसिमका विवादहरू अनुगमनमा आएका कठिनाइहरू त्यही अब आउन जान त कठिनाइ छ, तर अन्य कठिनाइहरू अहिलेसम्म मैले बेहोर्न नपरेको अवस्था छ।
भौगोलिक रूपमा विकट मानिने सिम्ता गाउँपालिकामा दोस्रो कार्यकालको लागि जनप्रतिनिधि निर्वाचित भएपछि पालिकाको पूर्वाधार विकास मात्र होइन, शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी जस्ता कुराहरूलाई प्राथमिकता दिँदै जनप्रतिनिधिले आफ्नो कार्यकाललाई सुनौलो बनाउने लक्ष्य भएको बताएका छन्। अघिल्लो कार्यकालमा अघि सारिएका उज्यालो सिम्ता, प्रत्येक ओडा कार्यालयसम्म पहुँच मार्ग र जनतासँग सिम्ता गाउँपालिका मुख्य 3 लक्ष्यलाई अहिले पनि पछ्याइएको छ भने त्यसमै टेकेर समृद्ध सिम्ता सुखी सिम्तालीको नारालाई साकार पार्न अगाडि बढेको पाइएको छ।
म चाहिँ यहाँ जनप्रतिनिधि भएर निर्वाचित भएदेखि मैले सर्वप्रथम हाम्रो राकम सिम्ता गाउँपालिकामा विशेष गरेर शिक्षामा नै जोड दिएको छु र म यहाँ निर्वाचन भएर आइसक्दा मैले अहिले 2.5 वर्षको अवधिमा 3वटा विद्यालयको भवनहरू यही बागेश्वरी माविमा पारेको छु र विद्यालयहरूमा पनि हामीले विभिन्न खालका नीति नियमहरू बनाएर कर्मचारीहरूलाई, विद्यालय शिक्षकहरूलाई यी हाजिरीमा सामेल गरेर त्यसरी नै विद्यालयमा 9:45 बजे सरहरू उपस्थित हुने र 4 बजे उहाँहरू चाहिँ यी हाजिरी लगाएर अनि बाहिर जाने एउटा सिस्टम पनि बनाएका छौँ सर। अरू चाहिँ अब स्वास्थ्यतर्फ र बाटोघाटोमा पनि हामीले उहाँहरूलाई बाटोघाटोतर्फ पनि त्यो खालको प्राथमिकता दिएका छौँ। अहिले हाम्रो शिक्षामा अझै पनि हाम्रो सिम्ता गाउँपालिका लगायत हाम्रो कार्यपालिकाले हाम्रो बाल शिक्षादेखि लिएर 10 कक्षासम्म कसरी चाहिँ शिक्षालाई राम्रो बनाउन सकिन्छ भनेर हामीले कार्यपालिकामा पनि विभिन्न खालका निर्णयहरू गरेका छौँ। र यही क्रममा हामी पनि विद्यालयहरूमा विद्यालय व्यवस्थापन समिति, यहाँको विद्यालयको सपरिवारहरूसँग विभिन्न खाले चुनौतीहरूलाई हामी यहाँ विभिन्न हाम्रो चाहिँ पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई र उहाँको अभिभावकहरूलाई बोलाएर तपाईँहरू पनि पटक पटक आएर हाम्रो विद्यालयमा के खालको पढाइहरू भएको छ, आफ्नो नानी बाबुहरू विद्यालयमा कसरी प्रत्येक दिन उपस्थिति हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि तपाईँहरूले चाहिँ हेका राख्नुपर्छ र केही कमी कमजोरी भएपछि हामी जनप्रतिनिधिहरूलाई भनेर र यहाँको समग्र विद्यालय परिवारलाई भनेर तपाईँहरूले पनि केही कुरा औल्याउनु भयो भने हामी पनि त्यसमा सुधार लिनेछौँ भनेर हामी विभिन्न उहाँहरूसँग छलफल गरेर त्यो काम गर्ने गरेका छौँ सर।
सिम्ता गाउँपालिकामा दोस्रो कार्यकालसम्म आइपुग्दा कतिपय लक्ष्य करिब पूरा हुने नजिक पुगेका छन्। सडक, विद्युतमा सिम्ताले फड्को मारेको छ भने खानेपानी, शिक्षा र स्वास्थ्यमा पनि तीव्र रूपमा अगाडि बढेको छ। हालै मात्र 15 शैय्याको अस्पताल उद्घाटन गरी सेवा सञ्चालनमा ल्याइएको सिम्ता गाउँपालिकाले खेलकुद पर्यटनको विकासको लागि जिल्ला स्तरीय खेलकुदका गतिविधि सञ्चालन गर्दै आएको छ। सडक, विद्युत, खानेपानी विकासको आवश्यक पहिलो पूर्वाधार हो, त्यही पूरा गर्ने दिशामा वर्तमान जनप्रतिनिधि अगाडि बढेका छन्।
हामी निर्वाचित भएर आइसकेपछि हाम्रो गाउँपालिकामा अथवा मेरो आफ्नो वडामा खानेपानी र सरसफाइ तथा बाटोघाटोको अलि बढी प्रायोरिटी थियो। त्यसलाई हामीले करिब करिब खानेपानी हामीले 80% घरधुरीहरूमा हामीले एक घर एक धारा करिब करिब सम्पन्न भइसकेको छ र अन्य 20% कामहरू गर्न बाँकी छ। अहिले पनि त्यो विषयमा कामकाज चालु नै छ, निरन्तरता नै छ। र सडकको सन्दर्भमा सबैतिर सबै टोल बस्तीहरूमा सडक पुगेको छ, तर त्यसलाई स्तर उन्नति गर्न बाँकी छ। र विद्युतको विषयमा अहिले हामीले करिब करिब 5 नम्बर वडामा विद्युत पनि यो वर्ष नै हामी सम्पन्न गर्ने लक्ष्यमा छौँ। यसै गरी सिँचाइमा पनि हाम्रो करिब करिब 80% सिँचाइका कामहरू भइसकेका छन् र 20% कामहरू अहिले निरन्तरतामा नै छन्। दुईटा साना सिँचाइहरू छन्, ती सिँचाइहरूमा हामीले शाखा लाइनहरूमा बजेट विनियोजन गरेका छौँ। एउटामा 3 लाख रुपियाँ छ, एउटामा 6 लाख रुपियाँ छ। त्यो काम चालु छ। अहिले हामी यो करिब करिब सक्छौँ अहिले।
सङ्घ र प्रदेशसँगको साझेदारीमा शहीद ऋषिराम शर्मा चक्रपथ र शहीद इन्द्र विशी फास्ट ट्र्याकको निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। ती सडकहरू कालोपत्रे गर्ने तयारीमा सिम्ता गाउँपालिका लागेको छ।
गाउँपालिका वडा नम्बर 9 को वडा अध्यक्षमा निर्वाचित भइसकेपछि सर्वप्रथम त त्यहाँ पहिला चाहिँ त्यो वडाभित्र खुलेका जुन सडकहरू थिए त्यो सडकहरू पनि अस्तव्यस्त थिए। त्यसपछि तत्कालै कैयौँ ठेकेदारहरूले चाहिँ त्यो कामलाई ढिलाइ गरेर अलपत्र पारेका सडकहरू पनि तुरुन्तै सुचारू गर्ने कामहरू चाहिँ नि गरियो। त्यसको सँगसँगै अब मेरो वडा चाहिँ अलिकता क्षेत्रफलको हिसाबले पनि ठुलो भएको र विकटता भएको कारणले गर्दाखेरि पटक पटक सडकहरू हामीले चाहिँ बनाउँछौँ, तर पनि फेरि पनि बाढी वर्षाको कारणले गर्दा अलिकता विकट र भिरालो भएकै कारणले गर्दाखेरि फेरि सडकहरू अवरुद्ध भएर जनताहरूलाई चाहिँ आवत जावतमा असुविधा भएको कारणले पहिलो प्राथमिकता चाहिँ सडक सञ्जाललाई नै कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ भनेर चाहिँ मैले निर्वाचित भएदेखि नै लागिरहेको छु र सोही अनुसार चाहिँ सडकहरू प्रत्येक टोल टोल बस्तीमा चाहिँ अहिले पुगेका छन्।
र सानो ठुलो गाडीहरू चाहिँ कतै सानो जीवहरू र कहीँ ठुलो बसहरू चाहिँ प्रत्येक टोल बस्तीहरूमा चाहिँ अहिले पुगिरहेको अवस्था छ र अहिले सबै टोलहरूमा चाहिँ गाडीहरू चाहिँ जान्छन्। र अर्को कुरा त्यो सँगसँगै एउटै मात्र हाम्रो चाहिँ अहिले मेरो वडाको त्यो साबिक 7 नम्बर पसन्नाउलाको जुन माथि घिमाने बस्ती छ, त्यो घिमाने बस्ती र द चाहिँ अहिलेसम्म पनि सडक जोडिएको छैन र त्यसलाई पनि अहिले प्रदेश सरकारको बजेट रु 20 लाखबाट हामीले चाहिँ ट्यान्डर गराएर चाहिँ अहिले चाहिँ ट्यान्डर खुलिसकेको छ र ठेक्का पनि भइसकेको छ। अब तुरुन्तै त्यो सडक खोल्यौँ भने हामीले चाहिँ अब प्रत्येक कहीँ कतै पनि हाम्रो 9 नम्बरवासी टोलहरूमा चाहिँ हाम्रो सडकहरू छुट्ने छैन, पुग्नेछन् र त्यो पहिलो प्राथमिक चाहिँ सडकलाई नै मैले लिएको छु। र त्यो सँगसँगै अर्को दोस्रोमा चाहिँ शिक्षा, अहिलेसम्म पनि हाम्रो सबैभन्दा महत्त्वपूर्ण क्षेत्र भनेको एउटा शिक्षा क्षेत्र हो। शिक्षा क्षेत्रमा अहिले पछिल्लो चरणमा विद्यार्थीहरू पढ्दा पढ्दै छोड्ने, विद्यालयको वातावरण चाहिँ त्यति राम्रो नहुने भएकै कारणले गर्दाखेरि सबभन्दा पहिला विद्यार्थीहरूको पढाइ सञ्चालन गर्नको लागि त्यो विद्यालयको वातावरण नै पहिलो पक्ष हुन्छ र वातावरण हामीले चाहिँ राम्रो बनाउनुपर्छ। त्यसको लागि चाहिँ मैले खानी खोलाका दुई तिनवटा विद्यालयहरूमा चाहिँ अलिकति विद्यार्थी सङ्ख्याहरू पनि कम भएको अवस्था छ र अन्य विद्यालयहरूमा चाहिँ अहिले सबै विद्यालयहरूमा केही तारबारको कामहरू चाहिँ सम्पन्न भएर सुरक्षित गरिएको छ विद्यालयलाई विद्यार्थी र पठन पाठन गर्ने कुरामा। र त्यो सँगसँगै केही विद्यालयहरूमा काम सुरुवात गरिएको छ। त्यसरी शिक्षालाई पनि एउटा राम्रो बनाउनुपर्छ र अनुगमनको पाटो सँगसँगै चाहिँ त्यसलाई घेराउ गरेर सुरक्षित गराउनुपर्छ भन्ने उद्देश्यले चाहिँ शिक्षालाई पनि लिएको छु। र त्यसो सँगसँगै अर्को चाहिँ हाम्रो अलिक सम्भावना बोकेको वडा कृषि क्षेत्रमा भएकै कारणले गर्दा अहिले पछिल्लो चरणमा चाहिँ अब हाम्रा युवाहरू चाहिँ विदेशिने लहर पनि बढ्दो छ, त्यसलाई पनि रोक्न सकिन्छ कि भनेर केही कृषि सिँचाइ कुलाहरूमा चाहिँ गत आर्थिक वर्षमा मात्रै हामीले चाहिँ 70-75 लाख जतिका चाहिँ सिँचाइ कुलाहरू चाहिँ निर्माण गरेका थियौँ र अहिले पनि सोही अनुसार चाहिँ कृषि क्षेत्रमा चाहिँ बजेटहरू लगानी गरेर सिँचाइ कुलाहरू चाहिँ निर्माण गर्दैछौँ। त्यसले अलिकति हाम्रो त्यो क्षेत्रको धान बाली पनि राम्रो उत्पादन हुने भएको कारणले गर्दाखेरि त्यसलाई पनि अलिकति बाँझो नराखेर जग्गाहरू चाहिँ खेतहरू चाहिँ सडक के अरे कुला सिँचाइ कुलाहरू चाहिँ निर्माण गर्न सकियो र त्यसलाई बजेट व्यवस्थापन गर्न सकियो भने अलिकति कृषि क्षेत्रमा पनि माथि उठाउन त्यहाँका जनतालाई सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ म लागिरहेको छु। सँगसँगै अर्को एउटा हाम्रो अहिलेसम्म पनि वडा कार्यालयमा आफ्नै वडा कार्यालयको भवन थिएन र गत आर्थिक वर्षमा हामीले प्रदेश सरकारबाट रु 25 लाख र सिमता गाउँपालिकाबाट 5 लाख गरेर हामीले चाहिँ पहिलो चरणको काम भ्याएर अहिले फेरि सङ्घीय सरकारबाट रु 50 लाख बजेट आएर अब टेन्डर भएर चाहिँ हाम्रो वडा कार्यालयको प्रशासनिक भवन पनि हामी चाहिँ यो वर्षमा सम्पन्न गर्दैछौँ। एउटा त्यो पनि नयाँ काम चाहिँ हामीले गर्नेछौँ हाम्रो कार्यकालमा। र समग्र हिसाबले वडाको हिसाबले भन्ने हो भने एउटा सम्भावना बोकेको वडा छ, तर पनि मलाई लाग्छ बजेटको अभावका कारणले गर्दाखेरि हामीले कतिपय कामहरू चाहिँ गर्न सकेका छैनौँ। र यसै म भिडियो मार्फत भन्न चाहन्छु, वडा भनेको जनताको प्रत्यक्ष सरोकार राख्ने सरकार र हामी जनप्रतिनिधि रहेछौँ। सबैभन्दा पहिलो कुरा त वडामा आज चाहिँ सेवाग्राहीलाई हामीले त्यस वडाका जनतालाई हामीले दिने सिफारिसका कामहरू नै पहिलो कुरा रहेछ। यदि जनताले चाहिँ सुविधा एउटै सिफारिस लिन पनि 3 दिन लाग्ने अथवा चाहिँ वडामा जनप्रतिनिधि भेटिएन भने चाहिँ जनताले दुःख पाउने कुरा हुन्छ। त्यसलाई मध्यनजर गरेर मैले सकभर पहिलो कुरा त चाहिँ आज जनतालाई चाहिँ वडा कार्यालयबाट दिने सेवा सुविधा सिफारिसका कामहरूलाई पनि एकदमै महत्त्वपूर्ण साथ लिएर अगाडि बढेको छु। र म सङ्घीय सरकार प्रदेश सरकारलाई पनि यसै भिडियो मार्फत अनुरोध गर्न चाहन्छु। र स्थानीय तहमा एकदमै बजेट हाम्रो चाहिँ कम हुन्छ, त्यस कारणले गर्दाखेरि यहाँका यो क्षेत्रबाट जितेका प्रदेशबाट जितेका माननीयहरू पनि हाम्रो चाहिँ सङ्घ र प्रदेश सरकारमा पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ सिमता गाउँपालिकाभित्र रहेका वडा र त्यसैमध्येमा पनि म निर्वाचित भएको सिमता गाउँपालिका वडा नम्बर 9 एकदम विकट छ। त्यो वडालाई चाहिँ एकदमै बजेट विनियोजनको लागि ध्यान आकर्षण म यो भिडियो मार्फत गराउन चाहन्छु। र अहिलेसम्म पनि हामी यो सुर्खेतको सिमता गुर्बाकोट सिमता जोड्ने गुमी पातेल्ना सडक छ हाम्रो, त्यो सडक पनि पिच हुन्छ भन्ने आशामा हामी जनता र यस क्षेत्रका जनप्रतिनिधिहरू छौँ। त्यसको कामलाई पनि सायद मलाई लाग्छ सङ्घीय सरकारबाट ठुलो बजेट विनियोजन भएर त्यो सडक कालोपत्रे भएको भए 9 नम्बरवासी र सिङ्गो सिम्ताको लागि चाहिँ एकदमै राम्रो हुने थियो भन्ने कुरा राख्न चाहन्छु।
सामुदायिक विद्युतीकरण विभागसँगको सहकार्यमा सिम्ताका सबै ओडामा विद्युत वितरण गर्ने लक्ष्यको साथ सिम्ता गाउँपालिका अघि बढेको छ।
विशेष गरी म निर्वाचित भइसकेपछि मेरो एउटा लक्ष्य भनेको सिम्ता 8 को सम्पूर्ण समुदायमा एक घर एक धाराको कार्यक्रम गरेर मेरो कार्यकालमा सकाउने लक्ष्यका साथ अगाडि बढेको छु। र गत साल हामीले सिम्ता 8कै साबिकका 5 नम्बर र 6 नम्बरको 85 घरधुरीमा एक घर एक धाराको निर्माण कार्यको सम्पन्न गरेर अहिले सुचारू भएको अवस्था छ। त्यस्तै गरेर अहिले यो वर्ष पनि हामी यो साबिकै लय पोखराको 37 घरधुरीलाई हामी यो लिफ्ट खानेपानी को भर्खरै टेन्डर भएको छ र त्यो पनि सुचारू अवस्थामा छ। र अब यो 2 वर्षमै हामी त्यो सबै भ्याउने उद्देश्यका साथ लागेका छौँ। र यति सँगसँगै हामीले अब अन्य कुराहरूमा बाटोको कुराहरूमा पनि हामीले गत साल 1 किलोमिटर ग्राभेल गरियो गोजी जुम्ले डाँडाखाली सडकको। अहिले गोजी जुम्ले डाँडाखालीको अब त्यो गोजीदेखिको पिचको कार्यक्रम छ। र अर्को अहिले फेरि हामीले एउटा सिम्ता 8कै मथल्लो बस्तीको यो चुरेनी गैरादेखि मालिका धुरीसम्मको सडकको 50 लाखको त्यसको पनि अहिले काम सुरु हुन लागेको छ। यो आर्थिक वर्षमै हामी कटिङ र नालीहरूको काम गर्दैछौँ। त्यसको सँगसँगै हामीले गत सालमा हामीले स्वास्थ्य चौकीमा अपाङ्ग मैत्री शौचालय र स्वास्थ्य चौकी र वडा कार्यालय खानेपानी झन्डै 19 लाखको कार्यक्रम सम्पन्न गऱ्यौँ। यति सँगसँगै हामीले अब वडामा विभिन्न ज्येष्ठ नागरिक सम्मान कार्यक्रमहरू, अपाङ्ग मैत्री कार्यक्रमहरू अनि यस्तो कार्यक्रमहरू, अपाङ्ग सम्मान कार्यक्रम यस्तो पनि हामीले गर्दै आइरहेका छौँ। र यस्तै गरेर विद्यालयहरूको वडाका विभिन्न विद्यालयहरूको हाजिर जवाब प्रतियोगिताहरू गराएर यो विशेष गरी हामी यो सरस्वती पूजाको दिनमा गर्थ्यौँ। यो वर्ष अलिकति समयले साथ दिएन र केही यो एसएलसी यो इक्जामभन्दा अगाडि नै गराउने सोचमा छौँ। विशेष गरी अब यही नै मेरो मुख्य आफ्नो लक्ष्य यही क्षेत्रमै छ, खानेपानी, सडक, शिक्षातिर नै छ।
सिम्ता गाउँपालिकाले पालिकाबाट प्रवाह गरिने सेवा सुविधा र विकास निर्माणको काम जनमैत्री बनाउँदै लिएको छ। कर्मचारी, जनप्रतिनिधि सबैको समन्वय र सहकार्यबाटै सिम्ताको समृद्धि हासिल गर्न र गरिबी दर झार्ने लक्ष्यमा पनि सिम्ता गाउँपालिका अगाडि बढेको जनाएको छ।
कृषिमा पहिलो प्राथमिकता राखेर काम गर्यौँ। नम्बर 1मा म आफू निर्वाचित भइसकेपछि 5वटा सिँचाइ ड्याम निर्माण गरेका छौँ। पुनेउटा एउटा भयो, त्यसपछि अर्को जिमेल देउना, अर्को तपाईँको देउना धारा जो देउना धारा भन्छ, र एउटा मौला सिँचाइ ड्याम, त्यसपछि एउटा खारौला सिँचाइ ड्याम निर्माण गरेका छौँ भने अहिले चाहिँ नै हामीले ठार सिँचाइ ड्याम निर्माण गरेका छौँ। एउटा आग्री गाउँमा अझै सिँचाइ ड्याम निर्माणकै क्रममा छ र सिँचाइ कुलाहरूमा सबैभन्दा ठुलो 80 लाखको विनियोजित गरेका थियौँ। त्यहाँ सालजडी काङ्ग्रेतरा सिँचाइ ड्याम, एउटा बाहरका निर्माण गर्यौँ। म निर्वाचित भएको बेला भारखेत निर्माण गर्यौँ, औलझ्यामा निर्माण गर्यौँ सिँचाइ ड्यामहरू र सिँचाइ पाइपहरू पुनेउटा, देउना, डाँडा सिँचाइ पाइपहरू खरिद गरेर वितरण गरिरहेको अवस्था छ अहिलेसम्म। र शिक्षा क्षेत्रमा हामीले मावि लाफू भवन निर्माण गरेका छौँ, त्यो अहिले निर्माणाधीन अवस्थामा छ। शिक्षामै त्यहीँ 15 लाख बजेट हालेर पर्खाल निर्माण गरिरहेको अवस्था छ, कर्मागत छ। त्यसै गरी सूर्यज्योति पराबीमा हामीले फिल्ड निर्माण लगायत तारबार निर्माण गरेका छौँ। त्यस्तै गरी आग्री गाउँ पराबीमा पनि तारबार निर्माण गरिरहेको अवस्था छ। पराबी खारौलामा पनि तारबार निर्माण गरियो। म आफू निर्वाचित भएदेखि औलझ्यामामा तपाईँको एउटा शौचालय थिएन, त्यहाँ शौचालय निर्माणको अवस्थामा छ। र अर्को हामीले स्वास्थ्यतिर महत्त्वपूर्ण काम गरेका छौँ। म आफै निर्वाचित भएदेखि सामुदायिक स्वास्थ्य एकाइ केन्द्रको भवन निर्माण भइसकेपछि अहिले स्वास्थ्य एकाइ केन्द्र सञ्चालनको क्रममा छु, जहाँ विज्ञापन भइरहेको अवस्था छ। र अर्को हामीले गाउँघर क्लिनिक निर्माण गरेका छौँ, त्यहाँ प्लास्टरको काम सम्पन्न भएको छ। सडकका कुरा हामीले वर्षीमा झ्यामा सडक निर्माण गरेका छौँ। अर्को देउली मौला सडक निर्माण गरिरहेको अवस्था छ र अरू मर्मत कार्य हामीले गरिरहेको अवस्था छ। यी काम हामीले अहिलेसम्ममा निर्वाचित भएको छौँ, अरू हुने क्रममै छन्।
आर्थिक सामाजिक पूर्वाधार विकास मार्फत रोजगारीका अवसर सृजना गर्दै आय आर्जनको माध्यमबाट जनताको जीवनस्तरमा परिवर्तन ल्याउने, दिगो विकास, पूर्वाधार विकास, मानवीय र स्थानीय स्रोत परिचालन, प्रविधि र पारदर्शी विकास, जनताप्रति उत्तरदायी, दीर्घकालीन सोच, सीमान्तकृत वर्गको सशक्तिकरणमा प्राथमिकता दिँदै सिमता गाउँपालिका अगाडि बढेको छ।
हवस् त दर्शकवृन्द, आजका लागि सम्बोधन कर्णाली विशेषको निर्धारित समय सकिएको छ। अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ प्रस्तुत हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।